नमस्कार, स्वागत छ योगी विथ फिजिक्समा। आज चाहिँ अब रेडियो एक्टिभिटीको and most important, very very important numerical लिएर आएको छौँ। त्यसैले आशा छ तपाईँहरूले यो भिडियो हेरेर फाइदा लिनुहुनेछ र यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट न्युमेरिकल हो, त्यसैले हेर्नुहोला। र तीन टाइपको न्युमेरिकल छ, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो है, आउँछ। यो जस्तै यहाँ पनि 71 60मा आएको छ, यो 66मा आएको छ, अनि यो पनि 66मा आएको छ है। यसरी चाहिँ आउँछन्। यिन तीन टाइपमध्ये एउटा चाहिँ फिक्सै आउँछ, त्यसैले हेर्नुहोला है। अब म चाहिँ ढिला नगरी चाहिँ क्वेसनतिर लागेँ है। फर्स्ट नम्बर क्वेसन छ हाम्रो यो छ है, यो कुरा छ। अब के छ त? A radioactive sample decay to 1/128 of initial activity after 50 days. 50 दिनमा यति चाहिँ डिके भयो। What is its half life भन्छ। यसको हाफ लाइफ कति हो? 71 र 60मा आएको छ है। यो देख्ने बित्तिकै हामीले अब के गर्ने, एउटा इनिसियल लेख्नु पऱ्यो नि है। इनिसियलमा कति थियो मान्नु पऱ्यो, अनि त्यसपछि हाम्रो चाहिँ यो फाइनल चाहिँ यति रेडियो एक्टिभ सब्सटान्स भेटियो 50 दिनपछि है। यो चाहिँ कुरा लेखौँ। यसको लागि let N naught be the initial के हो त हाम्रो initial number of nuclei हो भनेपछि अब remaining number of nuclei जुन चाहिँ हाम्रो के छ n मानौँ बराबर के हुन्छ त हाम्रो, के भन्छ 1/128 of 1/128 है, यो चाहिँ अलि राम्रो 128 अफ n note भनेको छ हैन। जुन चाहिँ के हुन्छ n बराबर n naught by 128 हुन्छ हैन। यो कुरा हो। अब त्यसपछि हाम्रो के दिएछ टाइम t equals to कति दिएको छ हामीलाई 50 डेज दिएको छ हैन। अब त्यसपछि हाम्रो निकाल्नु पर्ने के छ हाफ लाइफ जसलाई चाहिँ हामीले t 1/2 ले इन्डिकेट गरिन्छ हैन, बराबर वाट. अब हामीलाई थाहा छ we know that decay equation भनेको के हो, n equals to n naught equal minus lambda t हो है। अब हामीलाई n भनेको थाहा छ, t भनेको थाहा छ, त्यसले राखिहालौँ। n naught by के हुन्छ हाम्रो 128 equals to n naught e को पावर अब माइनस ल्याम्डा छँदैछ इन्टु 50 डेज यो भयो हैन। अब हेरौँ यसलाई सल्भ गर्ने सजिलो हो कि क्वेसन हैन। n नोटले n note काटिदिउँ भनेपछि 1/128 इक्वल्स टु e को power minus lambda into 50 days है। अब हेर यो माइनसलाई हटाउनलाई यो माथि जान्छ भनेपछि के गर्ने 128 इक्वल्स टु e को पावर ल्याम्डा इन्टु 50 है। अब यो ईलाई यहाँ लगेर के गर्ने लग 128 इक्वल्स टु के हुन्छ हाम्रो यो चाहिँ ल्याम्डा इन्टु 50 ठिक। अब यो भनेको कति हो त, यो भनेको कति हो आउँछ हैन। यो भनेको 4 पोइन्ट कति आउँछ, 4 पोइन्ट क्यालकुलेटर हानौँ ln 128 हान्दा कति आउँछ त 4.852 आउँछ, बराबर के हुन्छ ल्याम्डा इन्टु 50 है। अब हेरौँ यो इक्वेसन आयो। अब यो इक्वेसनमा अब ल्याम्डा भनेको के हो राख्ने, ल्याम्डा भनेको जुन चाहिँ हाम्रो के हो भनेपछि एउटा हामीलाई थाहा छ, कहाँ लेखौँ यहाँ लेखौँ है। एउटा हाम्रो रिलेसन छ त t 1/2 बराबर के हुन्छ 0.693 बाई के हुन्छ हाम्रो ल्याम्डा आउँछ है। भनेपछि अब हाम्रो चाहिँ यहाँबाट हाम्रो चाहिँ के हुन्छ टी हाफ निकाल्नु हो। अब ल्याम्डा भनेको के रहेछ, ल्याम्डा भनेको हामी के लेख्न सक्छौँ यहाँबाट 0.693 बाई टी हाफ लेख्न सकियो हो। यहाँ लेखौँ 4.852 इक्वल्स टु ल्याम्डा भनेको हाम्रो कति लेख्न सक्छौँ 0.693 by T half into यो 50 छँदैछ।
अब टी हाफ निकाल्नु पर्ने हो है। टी हाफ बराबर के हुन्छ त यहाँ यो चाहिँ यो तल आयो यो माथि गयो हैन, भनेपछि कति आउँछ 0.693 divide by 4.852 into 50 हो। अब यहाँबाट हामीहरू के गर्छौँ मजाले अब हामीहरू ल्याम्डाको भ्यालु निकाल्न सक्छौँ। कति आउँछ त अब ल्याम्डा भनेको ओ सरी टी हाफ भनेको कति आउँछ, टी हाफ भनेको यहाँबाट कति आउँछ भनेपछि 7.14 डे। यो चाहिँ हाम्रो आन्सर आयो। सजिलो छ हैन। फर्स्टमा गिभन लेख्नु पर्यो, यो चाहिँ मान्नु पर्यो एन नोट थियो पहिला हैन, त्यसको चाहिँ 1/128 चाहिँ हाम्रो डिके भयो जुन चाहिँ हाम्रो एन हो लास्ट हैन। अब टाइम भनेको 50 डेमा, अनि त्यसपछि टी हाफ निकाल्नु पर्ने छ, त्यसको लागि डीको इक्वेसन लेख्ने है। यो इक्वेसन र हाम्रो यो फर्मुला चाहिँ थाहा हुनु पर्यो है। यी फर्मुला यसरी राख्दा अब यो क्यालकुलेट गर्ने, एन नोट लेख्ने, यो चाहिँ माथि जान्छ, यसरी क्यालकुलेट गर्ने यो चाहिँ, अनि त्यसपछि यो नेगेटिभ हुन्छ, यो ल्याम्डा यसरी चाहिँ यो यहाँ लग हुन्छ, ल्याम्डा चाहिँ ल्याम्डाको भ्यालु हामीले राख्ने यहाँबाट हैन। ल्याम्डा भनेको हामीले 0.693 बाई टी हाफ राख्न सकिन्छ, यो राख्यौँ, यो राख्दा के आउँछ हाम्रो टी हाफ आउँछ। टी हाफ भनेको 7.14 आयो हैन। यो क्वेसन भयो है। अब अर्को क्वेसनमा जाउँ, अर्को टाइपको क्वेसन है एकैछिन। अब सेकेन्ड क्वेसन है, यो सेकेन्ड टाइपको क्वेसन छ। A certain radioactive substance has its half-life 10 hours. If it is initially in its initial number कति छ, it's कति छ 6 into 10 to the power 20 छ। Calculate decay constant, lambda निकाल्नु पर्यो and the number of atom after 30 hours, 30 hour पछि कति हुन्छ त्यो निकाल्नु पर्यो है। यो चाहिँ हाम्रो के भयो, अब हामीले निकाल्नु पर्ने के छ ल्याम्डा र अनि हाम्रो चाहिँ एन निकाल्नु पर्ने छ है। यसको लागि फर्स्ट गिभन लेख्नु पर्यो, के के दिएको छ, हाफ लाइफ कतिको दिएको छ 10 आवर हैन। यो चाहिँ हाफ लाइफ है, जुन चाहिँ हामीले T1/2 ले इन्डिकेट गर्छौँ हैन। अब त्यसपछि हाम्रो इनिसियल नम्बर, जुन चाहिँ इनिसियल नम्बर कति दिएको छ, इनिसियल नम्बर जुन चाहिँ हामीले एन नोडले इन्डिकेट गर्छौँ कति दिएको छ 6 into 10 to power 20 दिएको छ है। निकाल्न पर्ने decay constant lambda जुन चाहिँ वाट. त्यसपछि हाम्रो के छ नम्बर अफ एटम, के छ नम्बर अफ एटम कति, टाइम आफ्टर 30 आवर्स भनेको एन निकाल्नु पर्ने छ। एन बराबर वाट, यहाँ टाइम दिएको छ, टाइम टी बराबर कति दिएको छ हामीलाई 30 आवर्स है। अब यसको लागि फर्स्ट हामीलाई सजिलो थाहा छ डिके कन्स्ट्यान्ट निकाल्नु पर्ने छ। So we know that decay constant निकाल्नलाई के गर्ने, टी हाफ बराबर के छ 0.693 बाई के गर्ने हामीले ल्याम्डा। यो हामी लेख्न सक्छौँ lambda equals to 0.693 by T half. T half भनेको हामीलाई थाहा छ है, ल्याम्डा भनेको अब के निकाल्न सक्छौँ, टी हाफ भनेको 0.693 divide by T half भनेको 10 छ है। यहाँबाट हामीहरू मजाले के गर्छौँ ल्याम्डा निकाल्न सक्छौँ। कति आउँछ त ल्याम्डा भनेको हाम्रो यो गर्दा 0.0693 के भन्छ पर आवर हुन्छ। यो चाहिँ के भयो हाम्रो ल्याम्डा आयो, डिके कन्स्ट्यान्ट आयो है। डिके कन्स्ट्यान्ट त सजिलो आयो है। अब अर्कोको लागि अलिकति हेरौँ है। अर्कोको लागि मैले यो डिके कन्स्ट्यान्टको लागि यो मेटाएँ है, यो भइसक्यो। अब अगाडि बढौँ।
हाम्रो एन निकाल्नको लागि हामीलाई जस्तै अब एउटा कुरा कन्डिसन थाहा पाउने, जस्तै टी हाफ हुँदा के हुन्छ, जस्तै टी हाफ हुँदा के हुन्छ हाम्रो एन चाहिँ के हुन्छ एन नोट बाई 2 हुन्छ, एन नोट इनिसियल हो है। भनेपछि अब हाम्रो अहिले चाहिँ टी हाफ भनेको 10 छ है। अब यो चाहिँ टी भनेको हाम्रो अहिले कति छ 30 आवर्स दिएको छ है। अब यसको लागि के हुन्छ भने यो हाम्रो पुरै टाइम 30 मिनट छ भनेपछि यसमा के हुन्छ 10 hour 10 hour 10 hour भनेर तिनवटा हाफ लाइफ बन्न सक्छ है। त्यसैले अब एन हाम्रो एउटा फर्मुला छ एन बाई एन नोट बराबर 1 बाई 2 को पावर एन हुन्छ, जहाँ एन भनेको के हो भनेपछि एन भनेको हाम्रो टी टोटल टाइम कति छ बाई टी हाफ हो। अहिले चाहिँ टी भनेको हाम्रो कति छ 30 छ र टी हाफ भनेको 10 छ, त्यसले एन भनेको कति आयो हाम्रो 3 हो। अब यहाँ हामीले कति राख्नु पर्यो 3 राख्नु पर्यो। एन इक्वल्स टु के गर्ने 1 बाई 2 को पावर 3। अब यो एनलाई मैले यहाँ लगेँ एन नोट है। यहाँबाट हामी नम्बर अफ के निकाल्न सक्छौँ, यो डिके है रिमेनिङ के हुन्छ न्युक्लियाई निकाल्न सक्छौँ है। यहाँबाट हेरौँ एन इक्वल्स टु अब यो 3 भन्दा भनेको 1 बाई 8 हुन्छ, अनि एन नोट भनेको हाम्रो दिएको छ 6 इन्टु 10 टु पावर 20। यो गर्दा कति आउँछ त हाम्रो अब एन बराबर कति आउँछ त यहाँ हेरौँ, यो मल्टिप्लाई गरेर क्यालकुलेसन गर्दा कति आउँछ यो चाहिँ 7.5 इन्टु 10 टु पावर के आउँछ 19 आउँछ। यो चाहिँ हाम्रो के हो number of nuclei present in कति 20 आवरमा 30 आवरमा यति चाहिँ हाम्रो के भन्छ न्युक्लियाहरू रिमेनिङ हुन्छ भन्ने कुरा आयो। यहाँसम्म गर्नु पर्यो हैन। ल्याम्डा निकाल्यौँ, एन निकाल्यौँ, सजिलो तरिका हैन। यो भयो हाम्रो सेकेन्ड टाइप, सरी यो चाहिँ हाम्रो सेकेन्ड टाइप भयो है। अब थर्ड टाइपको लागि तपाईहरुले अर्को भिडियो पर्खिनु पर्नेछ। हस्, धन्यवाद। अहिलेलाई धेरै लामो भिडियो बनाए पनि झ्याउ हुन्छ, त्यसैले म चाहिँ अर्को थर्ड टाइपको लागि फेरि आउनेछु है।